रेडी छौँ हामी?
आमेन।
येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमा एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू नै, येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमा एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। आमेन। प्रभु तिम्रो निम्ति
म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
मोशालाई चाहिँ परमेश्वरले नियुक्त गरेर मिश्र देशबाट चाहिँ उनीहरूलाई डोर्याउँदै गर्दाखेरि त्यो उजाड स्थानमा चाहिँ के भएको हुन्छ भन्दा, हामीलाई किन यहाँ ल्याएको तिमीले, यहाँ त खाना नि खानेकुरा पनि छैन, केही पनि छैन, बस्ने कुरा पनि छैन भनेर गनगनाउन थालेको थियो क्या। अनि तब गनगनाउन थालेपछि परमेश्वरले एउटा विपत्ति पठाउनु भयो, उनीहरूले त्यो सर्प पठाउनु भयो क्या। सर्प पठाएर अनि त्यो गनगनाउनेहरूलाई चाहिँ ठुङ्गे होइन। अनि त्यसपछि उनीहरू बिमार भयो कि। अनि त्यसपछि उनीहरूले रियलाइज गरे कि ओहो, हामीले त परमेश्वर विरुद्ध पाप पो गरेछौँ भनेर उनीहरूले के गरे, अब हामी कसरी निको हुन्छौँ भनेर उनीहरूले भने कि। अनि त्यस परमेश्वरले के भन्नुभयो, तिमीहरूले चाहिँ त्यो सर्प बनाउनु, सर्प बनाएर त्यसलाई हेर्नु भनेर मोशालाई भन्नुहुन्छ परमेश्वरले। अनि मोशाले त्यही गर्छ, पित्तलको सर्प बनाउँछ होइन। सर्प बनाएर जसले चाहिँ ऊ सर्पलाई हेऱ्यो त्यहाँनिर निको भयो भनेको छ कि। अनि यसको मिनिङ चाहिँ के छ भन्दा, अहिलेको हाम्रो जीवनमा चाहिँ जति पनि समस्याहरू छ नि, त्यो समस्या हुँदा हुँदै पनि जसले हामीले चाहिँ येशू ख्रीष्टलाई हेर्छौँ उनीहरू चाहिँ निको हुन्छ भनेको छ बाइबलले। उहाँलाई हेर्नेहरू चाहिँ निको हुन्छ भनेर। हाम्रो जीवनमा कति धेरै तितोपनहरू होला, श्रापका कुराहरू होला, मृत्युको कुराहरू होइन, अनि त्यसपछि क्षमा दिन नसक्ने, यो मान्छेले कसैले कसैले दिन नसकिरहेको हुन्छ होला होइन। तर परमेश्वरले भनेको छ नि त, तिमीहरूले क्षमा गर, किन भन्दा उहाँले हामीलाई क्षमा गर्नुभएको छ नि त। हाम्रो पाप, हाम्रो अधर्महरू बावजुद पनि उहाँले हामीलाई मृत्युबाट जीवनमा सार्नु भएको छ नि त। अनि यो समयमा चाहिँ हामी उहाँलाई हेर्छौँ ल। हामी कसलाई हेर्छौँ? ख्रीष्टलाई हेर्छौँ। उहाँको वचनले भन्दछ नि, जसले मलाई विश्वास गर्छ उनीहरू मर्ने छैन, मरे तापनि फेरि जिउनेछ। आमेन। अनि हाम्रो तृष्णा चाहिँ परमेश्वर नै हुनुपर्छ। अनि यो भजनले हामी हाम्रो मुहारलाई चाहिँ माथि उठाउँछौँ। हाम्रो समस्या, कमी, घटी, कमजोरी भन्दा नि माथि उठाउँछ हाम्रो त्यो चाहिँ विश्वास हो कि। आमेन।
मेरो मुहारलाई माथि।
परमेश्वर पिता, हामी त्यो विश्वास लिएर आउँछौँ जुन विश्वास त्यो स्त्रीमा थियो, जसै तपाईँको वस्त्रलाई छुयो, ऊ निको भयो। हामी तपाईँको वस्त्रलाई छुन आएका छौँ, विश्वासद्वारा छुँदछौँ।
तपाईँ परमेश्वरको उपस्थितिलाई, जीवनलाई तपाईँसँगैको अनन्तको यात्रामा तयार बनाउनुहोस् हाम्रो हृदयलाई। हामी ठुलो विश्राममा बस्दैछौँ।
पवित्र आत्माको तृष्णा देऊ मलाई। पवित्र
पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस घडी। साँच्चै नै प्रभु, तपाईँ महान हुनुहुन्छ। प्रभु, तपाईँ जीवित हुनुहुन्छ। तपाईँ प्रशंसा अनि महिमाको योग्य परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले गाएको प्रभु प्रत्येक धन्यवादका भेटीहरू, प्रशंसाका भेटीहरू प्रभु हामी हजुरको हातमा अर्पण गर्छौँ। प्रभु, अब बाँकी भागहरूलाई हजुरको हातमा अर्पण गर्दै आशिष माग्दछु येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।
जय मसीह सबैलाई।
हुन्छ, यहाँ सम्पूर्णलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, स्वागत छ तपाईँहरूलाई मण्डली भवनमा। हुन्छ, हाम्रो क्वायर टिमहरूलाई धेरै धेरै धन्यवाद कि हामीलाई असल तरिकाले आराधनामा लिड गरिदिनु भएको निम्ति। हुन्छ, यस समय हामी स्वागतको भागमा आएका छौँ। आजै मात्र यस मण्डली भवनमा कोही आउनु भएको छ भने कृपया तपाईँले आफ्नो नाउँ अनि ठेगाना बताइदिन सक्नुहुन्छ ताकि हामी हजुरहरूलाई नजिकबाट चिन्न सकौँ। हुन्छ, छैन जस्तो छ। यस समय हामी सदा चाहिँ हामी सूचनाको भागमा जानेछौँ। यस समय तपाईँहरूले अगाडि हेर्न सक्नुहुन्छ। हाम्रो सूचनाहरू चाहिँ यथावत नै रहेको छ। बाइबल कक्षा प्रत्येक हप्ताको सोमबार र मङ्गलबार राति 8 बजेदेखि भइरहेको छ। यसमा तपाईँहरू सामेल हुन सक्नुहुन्छ। अनि त्यसै गरी दिदीबहिनी सङ्गति प्रत्येक मङ्गलबार 11 बजेदेखि 12 बजेसम्म हुने गर्छ। यसमा पनि तपाईँहरू भेला हुन सक्नुहुन्छ। अनि त्यसै गरी सुसमाचार प्रचार बुधबार 5 बजेदेखि 6 बजेसम्म भइरहेको छ। तपाईँहरू सम्पूर्ण भेला हुन सक्नुहुन्छ। अनि त्यसै गरी घरेलु सङ्गति प्रत्येक हप्ता बिहिबार हुने गर्दछ। यसपालि चाहिँ हाम्रो लीला गुरुङज्यूको घरमा रहेको छ। तपाईँहरू भेला हुन सक्नुहुन्छ। अनि त्यसै गरी प्रार्थना सङ्गति पनि प्रत्येक शुक्रबार बिहान 7:30देखि 8:30 बजेसम्म प्रार्थना सङ्गति यसै मण्डली भवनमा भइरहेको छ। तपाईँहरू सम्पूर्ण चाहिँ प्रार्थनामा पनि भेला हुन सक्नुहुन्छ। अनि त्यसै गरी साप्ताहिक सङ्गति जुन चाहिँ आज पनि भइरहेको छ, यसरी चाहिँ हामी भेला हुन सक्छौँ अनि परमेश्वरको महिमा गर्न सक्छौँ। हुन्छ, आउनुहोस्, यस समय हामी मुख्य वचनमा जानुभन्दा अगाडि हामी छोटो परिचयको रूपमा हामी वचनलाई हेर्नेछौँ। यस समय तपाईँहरू सम्पूर्णले मसँगै पल्टाउन सक्नुहुन्छ। मत्ती 8 अध्यायको 23देखि 27 सम्मको खण्डलाई हामी हेर्नेछौँ। हुन्छ, यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु, तपाईँहरू ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँनिर शीर्षकको रूपमा हामी देख्न सक्छौँ, प्रभुले आँधीलाई शान्त पार्नुभयो भनिकन यहाँ शीर्षक देख्न सक्छौँ। अनि 23देखि यसरी छ, म पढिदिनेछु। अनि उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अनि हेर, समुद्रमा एउटा ठुलो आँधी चल्यो, यहाँसम्म कि डुङ्गा छालहरूद्वारा छोपियो, तर उहाँ चाहिँ निदाउनु भएको थियो। अनि उहाँका चेलाहरूले उहाँ कहाँ आएर यसो भन्दै उहाँलाई बिउजाए, हे प्रभु, हामीलाई बचाउनुहोस्, हामी नष्ट भइरहेछौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू हो, तिमीहरू किन डराउँछौ? तब उहाँ उठ्नुभयो अनि बतासहरू र समुद्रलाई हपार्नुभयो र एकदमै शान्त भयो। तर ती मानिसहरू यसो भन्दै छक्क परे, यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, बतासहरू र समुद्रले पनि यहाँको आज्ञा पालना गर्दो रहेछ। अनि जुन खण्ड हामीले यहाँ भर्खर पढ्यौँ, हामी यहाँनिर देख्न सक्छौँ कि अनि उहाँ जहाँनिर पनि यहाँनिर उहाँ उहाँ भन्ने शब्द प्रयोग भएको छ, त्यहाँनिर चाहिँ येशू ख्रीष्टको विषयमा बताइरहेको हामी देख्न सक्छौँ। अनि त्यहाँनिर जुन यो खण्ड हामीले पढ्यौँ त्यो चाहिँ चारवटा सुसमाचारको पुस्तक चाहिँ हामीलाई थाहा छ कि बाइबलमा राखिएको छ। अनि तीमध्ये चाहिँ तीनवटा सुसमाचारको पुस्तकमा चाहिँ यो घटनालाई चाहिँ बताएको हामी देख्न सक्छौँ, जुन चाहिँ मर्कुस 4:36 देखि 41 सम्म अनि लुका 8:22 देखि 25 सम्म अनि जुन हामीले भर्खरै पढ्यौँ मत्ती 8:23 देखि 27 सम्मको खण्डमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि येशू ख्रीष्टले चाहिँ आँधीलाई शान्त पार्नुभयो भन्ने कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। अनि हामीले यहाँनिर जसरी हेऱ्यौँ कि जुन चाहिँ येशू ख्रीष्टले चाहिँ जुन आँधी बेरीलाई चाहिँ होइन कि त्यहाँनिरको जुन समस्यालाई चाहिँ येशू ख्रीष्टले चाहिँ हटाइदिनु भएको कुरा चाहिँ यहाँनिर हामी स्पष्ट रूपले हामी देख्न सक्छौँ। अनि त्यसै गरी जुन हामीले पढिसक्यौँ त्यहाँनिर के कुरा रहेछ हामीले बुझिसक्यौँ। अब त्यसको रूपमा चाहिँ मैले तपाईँहरूको माझमा जुन अलिकति व्यवहारिक रूपमा म केही कुरा बताउन चाहन्छु कि येशू ख्रीष्टले जसरी आँधीलाई शान्त पार्नुभयो अनि त्यसरी नै चाहिँ हाम्रो जीवनमा पनि व्यवहारिक रूपमा हेर्दै जाँदाखेरि हाम्रो जीवनमा पनि धेरै प्रकारका परिस्थितिहरू, समस्याहरू आउँदछन् जुन चाहिँ आँधीको रूपमा हामी त्यसलाई तुलना गर्न सक्दछौँ। अनि त्यसरी नै चाहिँ येशू ख्रीष्टले जसरी त्यो आँधीलाई शान्त पार्नुभयो त्यसरी नै चाहिँ हाम्रो जीवनका आँधीहरूलाई पनि येशू ख्रीष्टले शान्त पार्न सक्नुहुन्छ भनिकन हामी थाहा गर्न सक्छौँ। अनि त्यसरी नै चाहिँ जसरी येशू ख्रीष्ट डुङ्गामा हुनुहुन्थ्यो होइन, आँधी आउँदै थियो, तर मुख्य कुरो चाहिँ के हो भन्दाखेरि कि येशू ख्रीष्ट चाहिँ डुङ्गामा हुनुहुन्थ्यो। अनि त्यसरी नै चाहिँ बाइबलले स्पष्ट रूपले बताउँदछ कि प्रतिज्ञा गर्दछ कि परमेश्वर चाहिँ हामीसँग चाहिँ हुनुहुन्छ। उहाँले बताउनुहुन्छ कि उहाँ चाहिँ हरेक क्षण चाहिँ हाम्रो साथमा हुनुहुने चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ होइन कि आँधी आउँछ ठिक छ होइन, हाम्रो जीवनमा पनि आँधीहरू आउँछ, तर मुख्य कुरो चाहिँ प्रतिज्ञा चाहिँ के छ भन्दाखेरि जसरी डुङ्गामा येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यसरी नै चाहिँ परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि जसरी येशू ख्रीष्टलाई चाहिँ चेलाहरूले त्यहाँनिर पुकारेको हामी देख्न सक्छौँ। आँधी आयो अनि चेलाहरूले पुकार्यो अनि त्यहाँनिर येशू ख्रीष्टले चाहिँ त्यो आँधीलाई चाहिँ शान्त पार्नु भएको हामी पाउन सक्छौँ। अनि त्यसरी नै चाहिँ बाइबलले अर्को कुरा पनि आज्ञा के गरेको छ भन्दाखेरि कि हामीलाई चाहिँ प्रार्थना गर्नको निम्ति, पुकार्नको निम्ति चाहिँ बाइबलले बताएको हामी देख्न सक्छौँ। अनि त्यसरी नै चाहिँ हामी पनि जब हाम्रो हरेक हाम्रो सहायता चाहिँ परमेश्वर हुनुहुन्छ होइन कि हाम्रो सहायता, हाम्रो शरण स्थान, हाम्रो लुक्ने ठाउँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यसैले चाहिँ जसरी चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई पुकारे त्यसरी नै चाहिँ हामीले पनि परमेश्वरलाई चाहिँ हाम्रो हरेक अवस्थामा चाहिँ हामी पुकार्न सक्छौँ। अनि यी कुराहरूलाई जब हामी मनन गर्छौँ, यी कुराहरूमा जब हामी ध्यान दिन्छौँ भने हामी हाम्रो आएको जीवनमा आएको आँधी बेरी सबैको जीवनमा आउँछ, तर मुख्य कुरा के छ भन्दाखेरि कि परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँलाई पुकार्दाखेरि उहाँले हामीलाई जवाफ दिनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। आमेन। हुन्छ, यो छोटो वचनलाई म यतिकै राख्नेछु। यस समय हामी भेटीको समयमा आएका छौँ। यस समय हामी भेटी उठाउनेछौँ।
यो भजन आउँछ भने हामी गाउन सक्छौँ। हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई, हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई, आराधना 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 येशूलाई।
हुन्छ, यस समय हामी मुख्य वचनको भागमा आएका छौँ। यस समय हामी हाम्रो वचनको निम्ति हामी हाम्रो पास्टरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह हजुरहरूलाई। जय मसीह। हामी अलि अझै जोस थपौँ न, होइन? माघ महिना धेरै छैन अब, अन्त जाडो धेरै छैन, त्यसकारण नआत्तिउँ। जाडोले हामीलाई मार्न सक्दैन। अलि वृद्धहरू, अलि बालबच्चाहरूलाई अलि असर पुर्याएको हुनसक्छ, तर पनि हामी धेरै नकक्रियौँ, अलि जोसिलो आउँ है। सुरुदेखि नै हामीले जोसिलो हुने विषयमा, अलि गाउने बजाउने विषयमा, अलि सहभागी हुने विषयमा सुन्दै थियौँ। जब हामी यस हलभित्र छिर्छौँ भने यहाँ चाहिँ हामी हाम्रो कुराहरू गर्न, एकअर्कालाई सोध्न, उ गर्न भन्दा पनि अलिकति यहाँ गाउन, बजाउन, ताली बजाउन, स्वर खोल्न, वचन सुन्न, त्यतातिर ध्यान दिनु राम्रो हुन्छ। सानो नानीहरू बाहेक, सानो नानीहरूलाई चाहिँ उनीहरूलाई पनि त्यही सिकाउनु पऱ्यो नि त, होइन? अनि हामीले गर्दै जाँदा पो उनीहरूले पनि ए यो बेला यस्तो चुप लागेर, होइन, हामी गाउँदैछौँ भने, वचन सुन्दैछौँ भने उनीहरू कराउन लाग्यो भने औँलाले यसो सङ्केत गर्ने, सुन्नुहोस् है, विशेष अभिभावकहरू सानो नानीको होइन, उहाँहरूले यसो गर्ने अनि यता गाइरहेको देख्दा, यता वचन सुनिरहेको देख्दा उनीहरूले पनि भोलि त्यही गर्छ। नत्र हामी नि यताउति बोल्न थाल्यौँ, भन्न थाल्यौँ, जय मसीह भनिरहनु पर्दैन भित्र आउँदा। सुरुमै आयौँ भने यहाँ सुरु भएको छैन भने जय मसीह गर्ने, अब यहाँ सुरु भइसक्यो भने जय मसीह भन्नै पर्दैन, अन्तिममा भनेर जाने। फेरि जय मसीह है भन्दै आउँदा जम्मै ट्वाल्ल हेर्न थाल्यो, यता ध्यान भङ्ग हुन्छ, त्यो भनिरहनु परेन। त्यसो मतलब जय मसीह पनि भन्न नदिनु हुने क्या हो भन्ने होइन, त्यस्तो होइन कि यसो हातले कि सङ्केत गर्ने, नभए त्यो हल्ला हल्ला गर्दै गर्नु पर्दैन। बिचमा हामी सहभागी हुने, के गाइरहेछ, यहाँ गाएको कुरा शब्दहरूलाई ध्यान दिने, वचन सुने प्रचार भएको छ भने वचनलाई ध्यान दिने, त्यसो गऱ्यौँ भने चाहिँ अझ राम्रो हुन्छ। आमेन, हालेलुया। ल हुन्छ, हाम्रो बिचमा यहाँ शुक्रा सर र उहाँको परिवारलाई पनि देख्दैछौँ, स्वागत छ। त्यसै गरी सुजन भाइको साथी पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत छ। हामी सबैजनालाई स्वागत छ है, सबैलाई स्वागत छ। धेरै पछि आउनुभएकोहरू सबैलाई स्वागत। अनि हाम्रो बसन्त आज हामीसँग सङ्गति गर्नुहुन्छ, 2-3 हप्ता सङ्गति गर्नुभयो, त्यसपछि उहाँ फेरि डेनमार्कको यात्रामा बिहिबार जाँदै हुनुहुन्छ। हामी उहाँको लागि पनि प्रार्थना गर्ने नै छौँ र 3 हप्ता सँगै सङ्गति गर्न पायौँ, परमेश्वरलाई फेरि पनि धन्यवाद भएको होस्। हुन्छ, हामी परमेश्वरको वचनतर्फ नै जाउँ, ढिलो नगरिकन परमेश्वरको वचन हामी पल्टाउनेछौँ। तपाईँलाई म उत्पत्तिको पुस्तक पल्टाउन अनुरोध गर्छु। 3 अध्यायको 1 देखि 5 पदलाई हामी पढ्दैछौँ। 3 अध्यायको 1 देखि 5 पदलाई सरसर्ती हामी हेर्नेछौँ। मानिसको परीक्षा र पतन भन्ने विषयमा छ। साप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। साप चाहिँ अघि हामीले गन्तीको पुस्तक 23 अध्यायको सन्दर्भलाई पनि स्तुति प्रशंसामा हाम्रो राजेश भाइले भन्दै हुनुहुन्थ्यो। सर्पलाई त्यहाँ उचालेपछि, पित्तलको सर्प उचालेपछि मानिसहरूलाई चाहिँ निको भएको कुरा त्यसलाई हेर्ने जतिलाई भनेर, अनि त्यसको चित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा जानुभयो। यहाँ भन्न खोजेको चाहिँ सर्पकै कुरा आयो भनेर मैले जोड्न खोजेको छु। साप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै नै भन्नुभएको हो? के साँच्चै नै भन्नुभएको हो भनेर चाहिँ सर्पले सोध्दैछ स्त्रीलाई, हब्बालाई। अनि दुई पदमा यस्तो छ, अनि स्त्रीले सापलाई भनी, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ। यो चाहिँ हब्बाले सापलाई दिएको जवाफ हो। 4 पद, तब सापले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ। अब यहाँ उसले झुट बोल्यो। तब सापले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। परमेश्वरले जान्नुहुन्छ। यसरी उसले चाहिँ यहाँ अलिकति थपेर भन्ने काम गर्यो। यता स्त्रीले पनि केही नै त्यहाँ नछुनु, यसलाई नखानु भन्ने कुराहरू जुन परमेश्वरले भन्नुभएको कुरामा अलिकति सर्पसँग अलिक बढी कुरा गरेको हामी देख्छौँ। अनि त्यसैलाई उसले ट्विस्ट गरेर फेरि के भन्दैछ भन्दाखेरि हव्वा के अरे साँपले चाहिँ तिमीहरू मर्ने छैनौ, तिमीहरू मर्ने छैनौ भनेर मानिसलाई के अरे स्त्रीलाई भनेको, अर्थात् अलिक उचालेको भन्छौँ नि अहिले हाम्रो भाषामा भन्दा, अलिक बढी थपेर त्यसो भनेको हामी पाउन सक्छौँ। र यहाँबाट आज हामीले केही कुराहरू हेर्न गइरहेका छौँ। र शैतानले जहिले पनि झुट बोल्छ, शैतानले जहिले पनि झुट बोल्छ र दुईवटा झुटहरू उसले यहाँ पनि बोलेको छ। यस खण्डमा पनि उसले दुईवटा झुटहरू बोलेको छ। प्रियहरू, हामी विश्वासीहरू हौँ है, हामी झुटलाई मन पराउँदैनौँ, हामी सत्यलाई मन पराउँछौँ अनि सत्यले मात्रै हामीलाई स्वतन्त्र तुल्याउँदछ। त्यसैले यहाँ झुट बोल्ने कुरामा दुईटा झुट उसले थपेको अर्थात् भनेको हामी पाउँछौँ, बोलेको पाउँछौँ। पहिलो चाहिँ तिमीहरू मर्ने छैनौ भन्छ। परमेश्वरले भन्नुभएको छ स्पष्ट रूपमा मर्नेछौ, तर सापले आएर भन्दैछ तिमीहरू के हुँदैनौ रे, मर्ने छैनौ। यो चाहिँ स्पष्ट झुट उसले बोल्यो। अनि अर्को चाहिँ छ परमेश्वर जस्तै हुनेछौ। सापले मानिसलाई के भन्दैछ अथवा स्त्रीलाई के भन्दैछ भन्दा तिमीहरू परमेश्वर जस्तै हुनेछौ, मर्ने छैनौ, परमेश्वर जस्तै हुनेछौ। यो झुट थियो, एकदम एक नम्बर झुट थियो यो चाहिँ। किनकि शैतान आफै पनि परमेश्वर जस्तै हुन चाहन्थ्यो, परमेश्वर जस्तै हुन चाहन्थ्यो, परमेश्वरको बराबरी हुन चाहन्थ्यो। किनभने शैतान शैतान हो, परमेश्वर परमेश्वर हो। किनभने परमेश्वरलाई थाहा छ उसको लेभल, उसको तह, उसको तब्का के हो भनेर परमेश्वरलाई थाहा छ, तर ऊ चाहिँ परमेश्वरै हुन चाहन्थ्यो। त्यसो भएको भएर उसले चाहिँ यहाँनिर मानिसलाई फसाउन खोजिरहेको हामी पाउन सक्छौँ। कसरी थाहा पाउने त परमेश्वर जस्तै शैतान हुन चाहन्थ्यो भनेर? हामीले अर्को दुईटा खण्डलाई पढ्यौँ भनेदेखि शैतान चाहिँ परमेश्वर जस्तै हुन चाहन्थ्यो भनेर भनिएको छ। हामीले यशैयाको पुस्तक 14 अध्यायको 12 देखि 14 पदमा पढ्यौँ भने र अर्को इजिकियल 28 अध्यायमा पनि पढ्यौँ भने शैतान चाहिँ परमेश्वर जस्तै हुन चाहन्थ्यो, परमेश्वर जस्तै हुन चाहन्थ्यो। जस्तै एउटा खण्डलाई पढ्यौँ दुईटा मध्ये, यशैया 14 अध्यायमा हामी पल्टाएर अनि यहाँ चाहिँ यस्तो छ, यसलाई पनि पढौँ ल। कसरी परमेश्वर जस्तै शैतान हुन चाहेको थियो त, के भनेर चाहेको थियो? हामी यशैयाको पुस्तक 14 अध्यायको 2 पद, सरी 12 पद र 14 पदलाई नै पढ्नेछौँ। ल, म नजिकै पुगेको छु, तपाईँले ध्यान दिइरहनु भएको छ भन्ने मलाई लाग्छ। 14 अध्यायको 12 देखि 14 पद यस्तो छ। लुसिफरको पतन भनेर यहाँ लेखिएको छ। हे लुसिफर, बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस? जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस? किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु। उसले हृदयमा भनेको थियो, म स्वर्गमा चढ्नेछु। आफ्नो मनमा उसले भनेको थियो कुरा, स्वर्गमा म चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु। सरी, माफ गर्नुहोस्। यो चाहिँ उसको मनमा भएको कुरा थियो, उसको हृदयमा भएको कुरा थियो। उसले हृदयमै भन्दै थियो यो, म स्वर्गमा जानेछु, परमेश्वरको उपस्थितिमा म जानेछु, त्यस पछाडि सिंहासनमा परमेश्वरको ताराहरू भन्दा माथि उचाल्नेछु। आफैलाई भन्दैछ उसले, होइन, माथि उचाल्नेछु। अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु। म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु। म परम प्रधान जस्तै हुनेछु। म परम प्रधान, यहाँ परम प्रधान भन्ने शब्दले चाहिँ परमेश्वर पितालाई जनाउँथ्यो, सृष्टिकर्ता परमेश्वरलाई जनाउँथ्यो। त्यसकारण ऊ चाहिँ उसले भन्दै थियो कि म चाहिँ परम प्रधान जस्तै हुनेछु। त्यतिसम्ममा ऊ उचालिने। यहाँ म म म भनेर उसले पाँचवटा म, पाँचवटा म भनेको छ। कम्प्लिट पाँचवटा म उसले भनेको छ। म यसो गर्नेछु, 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 पाँचवटा म भनेको छ। सिंहासनमा आफूलाई स्थापित गर्न चाहन्थ्यो यो चाहिँ। अनि ऊ चाहिँ त्यो हुन नपाएकोमा बेखुसी थियो, असन्तुष्ट भइरहेको थियो। त्यसै कारणले गर्दा ऊ पृथ्वीमा खसालिएको। हामीले 12 पदमा हेऱ्यौँ भने, हे लुसिफर, बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस्? ऊ स्वर्गबाट खसालिएको थियो पृथ्वीमा, सरी, ऊ चाहिँ स्वर्गबाट खसालियो कारण उसले 5 पटकसम्म घमण्ड गरेको, माथि उचालिएको कारण, म उचाल्नेछु, म परमेश्वरको सिंहासनमा आफूलाई स्थापित गर्नेछु, म त्यहाँ म चाहिँ के भन्छ त्यो जरा गाडेर बस्नेछु अनि बरु परमेश्वरलाई साइड लाउनेछु भन्ने चाहिँ उसको के थियो, हृदयदेखिको एउटा चाहना थियो।
हृदयदेखिको त्यो उसलाई चाहिँ के थियो, एउटा भनौँ न, उसले आफूलाई चाहिँ त्यति माथि सम्झेको थियो, परमेश्वरलाई तुच्छ गनेको थियो। यसको मतलब आफूलाई उचाल्नु भनेको के? परमेश्वरलाई कमजोर ठान्नु, परमेश्वरलाई तल बनाउनु। अनि परमेश्वर जहाँ हुनुहुन्थ्यो, परमेश्वरले गरेको कुरामा ऊ खुसी थिएन, ऊ डाही भइरहेको थियो। त्यसकारण उसले हृदयबाट यस्ता कुराहरू सोचेको थियो, भनेको थियो। अनि परमेश्वरलाई थाहा थियो, जब उसले त्यसो गर्यो अनि परमेश्वरले पृथ्वीमा खसालिदिनु भयो। मानिसलाई, आदमलाई बनाउनुभन्दा अगाडि नै उसलाई यस पृथ्वीमा खसालिएको थियो। त्यसैले 12ले भन्छ, 12 पदले, हे लुसिफर, हे लुसिफर। लुसिफर भनेको राम्रो नाम हो, परमेश्वरलाई आराधना गर्ने नाम हो, बुझ्नुहुन्छ? शैतान त पछि भएको, तर पहिला उसको नाम लुसिफर, परमेश्वरलाई आराधना गर्ने। लुसिफर भनेको सुन्दर भन्ने अर्थ हुन्छ। अनि यो नामको यो स्वर्गदूत भनौँ यसलाई, यो नामको स्वर्गदूत, परमेश्वरलाई आराधना गर्ने स्वर्गदूत, परमेश्वरको आराधना गर्नको लागि सिर्जिएको स्वर्गदूत, यसले 5 पटकसम्म घमण्ड गरेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ स्वर्गबाट तल खसालिएको, किनभने परमेश्वरलाई थाहा थियो यो कुरा, यसले चाहिँ यो कुरा गर्दैछ भन्ने विषयमा। त्यसो भएको भएर यहाँ हामीले आज सिक्नुपर्ने कुरा चाहिँ के भनेदेखि उसले झुट बोलेको छ, किनभने स्त्रीलाई भनेको छ तिमी मर्ने छैनौ अनि परमेश्वर जस्तै हुनेछौ। किन उसले यसो भन्दैछ भन्दा शैतान आफै पनि परमेश्वर जस्तै हुन चाहन्थ्यो। अनि इजकिएल 28 अध्यायले पनि भन्छ कि उसको त्यो चाहना पुरा भएन र ऊ खसालियो, ऊ खसालियो। अहिले भर्खरै पढेको यशैया 14 अध्यायको 12 देखि 14 ले भन्छ कि ऊ परमेश्वर जस्तै हुन चाहन्थ्यो, त्यसकारण ऊ खसालियो। अनि परमेश्वरको योजनालाई कसरी भाँडौँ, कसरी विफल बनाऊँ भनेर शैतान लागिरहेको थियो, लागिरहेको थियो, लागिरहेको थियो, लागिरहेको थियो। जब परमेश्वरले आदम र हव्वालाई बनाएर राख्नुभयो यस पृथ्वीमा, तब शैतान घुम्दै फिर्दै आउँछ। ऊ कुन रूपमा आउँछ? सापको रूपमा आउँछ, सर्पको रूपमा आउँछ। धेरै विश्वासीहरूले अहिले पनि सर्प देख्ने बित्तिकै शैतान भन्छन्। सर्प चाहिँ शैतान होइन खास भने, तर प्रयोग भएको हो। साप चाहिँ, शैतान चाहिँ सापमा भएर आएको। अनि उसले चाहिँ परमेश्वरले बनाएर राख्नु भएको मानिसलाई परमेश्वरको योजना भङ्ग गरेको देख्न चाहन्थ्यो, परमेश्वरको विद्रोही भएको देख्न चाहन्थ्यो। त्यसै कारण ऊ आएको छ, यहाँनिर आएको छ र यसो भनेको छ। किन उसलाई नै भन्नु पर्यो? किन स्त्रीलाई नै भन्नु पर्यो? किन उसले पुरुषलाई भनेन? किन आदमलाई भनेन? उसले हव्वालाई नै भन्यो, किनभने स्त्रीहरूलाई बहकाउन सजिलो हुन्छ भनेर। अनि स्त्रीहरूले भनेको फेरि पुरुषहरूले मान्छन् भनेर शैतान त्यति धेरै धूर्त छ, त्यति धेरै धूर्त छ। त्यही भएर यहाँ धूर्त शब्द भनेर हामीले अघि उत्पत्ति 3 अध्यायमा पढ्यौँ। सबै वन्य पशुहरूमध्ये सर्प चाहिँ के थियो अरे? अत्यन्तै धूर्त, धूर्त थियो। अनि अब यहाँ हामीले हेर्छौँ भने शैतान मानिसलाई झुक्याउन चाहन्थ्यो, फसाउन चाहन्थ्यो। शैतान जुन कुराको निम्ति फसेको थियो त्यही कुरामा मानिस पनि फसेको चाहन्थ्यो। बुझ्दै हुनुहुन्छ? शैतान जे कुरामा फसेको थियो अनि मानिस पनि त्यही कुरामा फसेको शैतान चाहन्थ्यो। उसले जे जानेको थियो त्यही उसले गर्यो। उसले यो अनुभव गरेको थियो कि ऊ सिकाउन, ऊ फुस्ल्याउन, मानिसहरूलाई बहकाउन र परमेश्वरको विरुद्धमा प्रयोग गर्न चाहन्थ्यो। त्यसै कारण यहाँ ऊ सफल भयो। त्यही भएर येशूले यूहन्ना 10:10 भन्नुहुन्छ, चोर त चोर्न, मार्न, नाश गर्न आउँछ। यूहन्ना 10:10 येशूले के भन्नुभयो भन्दा, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन पाऊ भन्ने हेतुले आएँ। सबै मानिसहरूले जीवन पाउन् भन्ने हेतुले आएँ, त्यो पनि प्रशस्तताको जीवन भनेर येशूले भन्नुभयो यूहन्ना 10:10 पदमा। र परमेश्वरले दुईवटा पदमा 4 पटकसम्म भन्नुभएको थियो कि मैले तिमीलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाएको भनेर मानिसलाई। उत्पत्तिको पुस्तकमा तपाईँले 1 अध्यायको 26 र 27 पदमा हेर्नुभयो भने मानिसलाई 4 पटकसम्म भन्नुभएको थियो परमेश्वरले। 4 पटकसम्म के भन्नुभएको थियो मानिसलाई भन्दा, मैले तिमीलाई अर्थात् मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाएको भनेर भन्नुभएको थियो। हेर्नुहोस्, यसलाई पनि हामी पढौँ त उत्पत्ति 1:26 र 27 अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा, हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा माथि घस्रने हरेक जन्तुमाथि अधिकार राखौँ। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। भनेपछि 26 र 27 पदमा 4 पटकसम्म, सुन्नुहोस् त, कति पटकसम्म? 4 पटकसम्म भन्नुभएको थियो मानिसलाई आफ्नै रूप प्रतिरूपमा, आफ्नै समानतामा बनाउने भन्नु। किन यो भनेको होला मैले अहिले? शैतानले आएर, सापले आएर के परमेश्वर जस्तै हुनुहुन्थ्यो भन्दाखेरि हो र भन्नु पर्थ्यो त उसले। अब हामी परमेश्वर जस्तै हुन्छौँ हो र, लौ न त त्यसो भए खाइदिइहालौँ भन्नु पर्थ्यो त। 4 पटकसम्म अगाडि नै मानिसलाई परमेश्वरले भन्नुभएको थियो आफ्नै स्वरूपमा, आफ्नै समानतामा, आफ्नै प्रतिरूपमा बनाउने भनेर। भनेपछि परमेश्वरकै स्वरूपमा, परमेश्वरकै प्रतिरूपमा बनाइएको हुँदाहुँदै पनि शैतानले आएर एउटा कुरा भन्ने बित्तिकै मानिस हो र भन्नु पर्थ्यो त। उसले स्पष्ट रूपमा भन्नु पर्थ्यो स्त्रीले, हब्बाले, कि हामी परमेश्वरकै स्वरूपमा बनाइएका छौँ। आमेन। तपाईँ र मलाई आएर कसैले केही भनिरहनु पर्छ, तिमी यस्तो हो उस्तो हो भनेर? हामी को हो भन्ने कि हामीलाई थाहा छैन? थाहा छ कि छैन? हेलो, हामी को हो भनेर हामीलाई थाहा छ, हाम्रो परिचय हामीलाई थाहा छ प्रियहरू। त्यसकारण धूर्त सापले आएर यो शैतानको रूपमा आएर उसले के भन्दैछ भन्दा दुईटा झुट बोल्दैछ मानिसको निम्ति। उसले भन्दैछ, के भन्दैछ अरे? परमेश्वर जस्तै हुनेछौ पहिलो, दोस्रो तिमीहरू मर्ने छैनौ भन्दैछ। तिमीहरू मर्ने छैनौ भन्दैछ। कसले भन्यो मर्ने छैनौ? मर्छौ भनेर स्पष्ट भन्नुभएको छ परमेश्वर। यो चाहिँ खायो भने तिमीहरू मर्छौ, तिमीहरूले जीवनको रुखबाट खानुपर्छ नमर्नको लागि। असल र खराबको ज्ञान दिने रुखबाट यदि तिमीहरूले खायो भने तिमी मर्छौ भनेर स्पष्ट रूपमा परमेश्वरले भनिसक्नु भएको छ, स्पष्ट रूपमा। तर जीवनको रुखबाट खायो भने चाहिँ मर्दैनौ भन्नुभएको छ। तर हेर्नुहोस् त यहाँ कन्फ्युज, यहाँ यस्तो अलमल्लता ल्याइदियो उसले। कसले भन्यो तिमीहरू मर्नेछौ भनेर? मर्ने छैनौ भनिदिन्छ पहिले, ताकि परमेश्वरले मर्नेछौ भनिसक्नु भएको थियो। अनि दोस्रो झुट उसले यति खतरापूर्ण झुट बोल्यो कि झन् परमेश्वर जस्तै हुनेछौ रे। अरे 4 पल्ट अगाडि नै परमेश्वरले भनिसक्नु भएको छ हाम्रै स्वरूपमा मानिसलाई आफ्नै स्वरूपमा बनाउने भनेर, त फेरि परमेश्वर जस्तै हुनु पर्यो। अनि यो कस्तो खालको एउटा भनौँ न बहकिने एउटा तरिका हो? के सही रूपमा सुनिरहेका थिए त? आदमले सही रूपमा आफ्नो श्रीमतीलाई सिकाइरहेको थियो त? आदमलाई जे सिकाइएको थियो, हामीले बुझ्नुपर्ने कुरा यहाँ अलिकति के छ भने हब्बालाई परमेश्वरले भन्नुभएको थिएन, खास भन्ने भए आदमलाई भन्नुभएको थियो यस्तो नगर भनेर। तर आदमले आफ्नो श्रीमतीलाई पक्कै पनि सिकाएको थियो, तर बहकिनु हुने थिएन। त्यतिखेर उसले सही निर्णय गर्नुपर्ने थियो, उसले सही प्रतिक्रिया दिनुपर्ने थियो कि होइन, उसले कुरा काट्नुपर्ने थियो त्यसमा, होइन यो सत्य होइन भनेर। तर वास्तवमा जे गर्यो त्यही प्रकारले शैतानले जे गर्यो त्यसैमा उनीहरूले विश्वास गरेको हामी देख्न सक्दछौँ। र त्यति मात्र होइन, उसले हब्बाले आफूले टिपेर खाई, अझै तल तपाईँले पढ्नुभयो भने त्यसपछि लगेर आफ्नो पतिलाई पनि दिई, अनि पतिले पनि नसोधिकन खान्छ। अरे तिमीले यो के गर्यो, यो त गर्नुहुन्न थियो भन्दैन उसले, ऊ पनि मुस्कुराएर खाइदिन्छ। अनि त्यस पछाडि उनीहरूको आँखाहरू खोलिन्छन्, उनीहरू नाङ्गै पो रहेछौँ भन्ने थाहा हुन्छ। त्यसपछि हत्त न पत्त उनीहरूले पातहरू खोजेर वस्त्र बनाएर चाहिँ बेर्छन् आफ्नो शरीरमा। परमेश्वर आउनुहुन्छ, परमेश्वरलाई पहिल्यै थाहा छ त्यो कुरा, अनि आउनुहुन्छ अनि बोलाउनुहुन्छ, उनीहरू लुक्छन्। अनि हामी नाङ्गै छौँ, हामीलाई डर लाग्यो, तपाईँको लाज लाग्यो हामीलाई उनीहरूले भनेको हामी देख्न सक्दछौँ। परमेश्वरलाई सबैभन्दा मन नपर्ने कुरा यहाँ भयो। परमेश्वरले जे भन्नुभएको थियो त्यो कुरा उनीहरूले साँच्चै नै पालन गर्न सकेनन् प्रिय। अनि उनीहरूले कसरी सुने त? परमेश्वरबाट उनीहरूले कसरी सुने त? अनि यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा। हामी कसरी सुन्छौँ त परमेश्वरबाट? अत्यन्तै ध्यान दिनुपर्ने कुरा हो। जब हामी यहाँ एउटा कुरा सुन्छौँ भने बारम्बार हामी त्यही कुरा भन्न सक्दैनौँ नि। हामी कसरी सुन्छौँ त? हामी जब यो कोठाबाट भित्र छिर्छौँ भने हामी यहाँ कति कुराहरू, यसका केही आचार संहिताहरू छन् भन्छौँ नि हामी, होइन? हामी यहाँ कसरी बस्नुपर्ने, हामी एकले अर्कालाई कसरी उत्साहित गर्नुपर्ने, हामी कसरी एकअर्काको सरोकार गर्नुपर्ने, कसरी ध्यान दिएर सुन्नुपर्ने, यी कुराहरू यहाँ छन्। यसलाई हामीले एकदमै ध्यान दिएको परमेश्वर चाहनुहुन्छ। त्यसपछि बाहिर निस्केपछि अरू हाम्रो जीवन छँदैछ, त्यहाँ पनि हामी त्यही हो। हामी गाडी चलाइरहेका छौँ, अनि गाडी चलाउँदा होइन, हामी हिँड्दै गर्दा पनि भनौँ न, यता हिँड्दैछौँ अनि यता यता उता उता गाडी चलाउँदा पनि उता उता यदि हामीले ध्यान दिने हो भने अवश्य पनि त्यहाँ दुर्घटना हुन्छ नि। हामीले त्यो कुरामा अत्यन्तै अत्यन्तै के भन्छ, एकदमै त्यो ध्यान बढी दिएको अर्थात् चनाखो भएको परमेश्वर चाहनुहुन्छ। अर्थात् हामीले त्यो कुरा गर्नुपर्ने हुन्छ। भएन भने हामी अलमल्ल हुन्छौँ। हामी हिँड्दैछौँ, नचिनेको बाटोमा जाँदैछौँ, अनि त्यहाँ कति कुराहरू हामीलाई थाहा छैन भने अब के हुने हो, हामी त्यहाँ चनाखो हुनुपर्छ। हो यस्तै कुराहरू। अनि अवश्य पनि प्रियहरू, हामी बारम्बार सुन्छौँ परमेश्वरको वचन भने हामीले वचनबाट पाएको कुराहरूलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा यो कुरालाई हामीले प्रयोगमा ल्याउनुपर्छ। यसलाई हामीले अभ्यास गर्नुपर्छ, यसलाई हामीले पालन गर्नुपर्छ। परमेश्वरको वचन चाहिँ पालन गर्नको निमित्त छ। हामीले कसरी सुन्यौँ भन्ने प्रश्न आउँछ यहाँ। यो घटना पढ्दै गर्दा यहाँ धेरै कुराहरू छन्, तर हामीले कसरी सुन्दा रहेछौँ भन्ने कुरा पहिलोमा आउँछ। परमेश्वरले त्यति राम्रो तरिकाले बताउँदा बताउँदै भन्दा भन्दै पनि एउटा सापले आएर भन्दै गर्दा सापको कुरातिर हिँड्नुपर्छ भन्ने थिएन। उनीहरूले डिसर्नमेन्ट गर्नुपर्ने थियो, उनीहरूले छुट्याउनु पर्ने थियो, खुट्याउनु पर्ने थियो, यो गलत हो भनेर, होइन र? खुट्याउनु पर्ने थियो। शैतानलाई उनीहरूले प्रतिकार गर्नुपर्ने थियो, सापलाई उनीहरूले प्रतिकार गर्नुपर्ने थियो। प्रियहरू, यो नभएको हामी यहाँ पाउन सक्दछौँ। र उहाँको स्वरूपमा बनिएको मानिसले फेरि परमेश्वर जस्तै हुन्छ भन्दा हो नि त, त्यसो भए, किनभने शैतान चाहन्थ्यो परमेश्वर जस्तै हुन। फेरि पनि म तपाईँलाई सम्झाउन चाहन्छु, शैतान परमेश्वर जस्तै हुन चाहन्थ्यो। ऊ परमेश्वर जस्तै हुन नपाएकोले साह्रो पीडित थियो, ऊ स्वर्गबाट खसालिएको थियो तल। अनि त्यसले गर्दाखेरि मानिसलाई उसले आफ्नो कुरा पुरा गर्दैछ त्यहाँ कि खाइदेऊ तिमीहरू परमेश्वर जस्तै हुन्छ, म त हुन सकिनँ। उसले भित्र चाहिँ उसको त्यो थियो, म त हुन सकिनँ, तर म त हुन सकिनँ, तर तिमीहरू हुन्छौ। तर भन्नु पर्थ्यो, हे शैतान, अर्थात् हामी परमेश्वर जस्तै थियो, तिमी को हो हामी चिन्दैनौँ, हामी चिन्दैनौँ तँ को होस्, तर हामी परमेश्वर जस्तै थियो, म परमेश्वरकै स्वरूपमा बनाइएको थिएँ भन्नु पर्यो। त्यसका कसरी सुनेछन् त यिनीहरूले, कसरी सिकेछन् त यिनीहरूले भन्ने चाहिँ यहाँ प्रश्न आउँछ। हामी परमेश्वरलाई र उहाँको वचनलाई कसरी सुन्छौँ र कति हृदयमा यसलाई भण्डारण गर्छौँ, कति हृदयमा यसलाई भण्डार गर्छौँ, सञ्चित गर्छौँ। अनि जब परमेश्वरको वचन हाम्रो हृदयमा यदि भण्डार भएको छ भने यसले हाम्रो जीवनमा काम गर्न थाल्छ। होइन भने हामीले सुनेकै रहेनछौँ, सुने पनि यसलाई भित्र पसाएकै रहेनछौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ प्रियहरू, बुझ्न सकिन्छ। किनभने परमेश्वरको वचनलाई यदि हामीले धनवान रूपमा हाम्रो हृदयमा भण्डारण गरेका छौँ भने हरेक प्रचार गरिएको वचनलाई, हरेक सुनेको वचनलाई हामीले हृदयमा अत्यन्तै यसलाई इमान्दार साथ भण्डारण गरेका छौँ भने, राखेका छौँ भने अवश्य पनि त्यसलाई हामी सबै सम्हालिरहन सक्दैनौँ होला। पवित्र आत्माले त्यसलाई खात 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 गर्दै त्यहाँ राख्नुहुन्छ। अनि कुनै पनि समयमा जब हामीलाई यस्ता परिस्थितिहरू आउँछन् नि, सापहरू आउँछन् नि हाम्रो जीवनमा, अनि त्यतिखेर हामीलाई पवित्र आत्माले सम्झाइदिनुहुन्छ ठ्याक्कै कि ए यो गलत छ, यो साप, यो कुरा, यो आवाज गलत छ, यो भनाइ गलत छ, यो कुरा गलत छ। हामी ठम्याउन सक्छौँ यदि सुनेको वचनलाई हामीले सञ्चित गरेका छौँ भने। छैनौँ भने त हामी जति वर्ष सुने पनि काम छैन, जति वर्ष सुने पनि काम छैन। त्यसकारण हामीले कसरी सुनेका छौँ, ध्यान दिएर सुनेका छौँ? अघिल्लो हप्ता के सुनेका थियौँ, अघिल्लो महिना के सुनेका थियौँ, अघिल्लो वर्ष के सुनेका थियौँ, अनि आज के सुन्दैछौँ? विश्वासीहरू, हामी सुन्नमा छिटो, याकुबले त्यसै लेखेका होइनन्, भाइ हो सुन्नमा छिटो, बोल्नमा के ढिलो, रिसाउनमा के धीमा। याकुबको पुस्तक हामीले त्यसबाट सिरियली रूपमा वचन पनि हेरेका थियौँ। यसैले भजन सङ्ग्रह 119 को 11 पदले भन्छ, के भन्छ थाहा छ? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। भजन सङ्ग्रह 119 को 11 पदमा तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन हृदयमा सुरक्षित राखेको छु। तपाईँको विरुद्धमा, केवल परमेश्वरको विरुद्धमा पाप नगरौँ भनेर, पाप नगरौँ भनेर। कतै मैले बोल्दा पो पाप हुँदै हो कि, परमेश्वरको विरुद्धमा जाने हो कि, मेरो व्यवहारले पो त्यस्तो हुने हो कि, कति कुराहरू होइन। हामी होसियारीको एउटा जीवन परमेश्वरले जिएको चाहनुहुन्छ। त्यसो गर्दा गर्दै पनि कतिचोटि हुन्छ। अनि हामी एकअर्कालाई स्वीकार गर्छौँ, क्षमा आदान प्रदान गर्छौँ, होइन? त्यसो भएको भएर भजन सङ्ग्रहका लेखकले भजन सङ्ग्रह 119:11 पदमा त्यसै लेखेका छैनन् कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। यो बाइबललाई हामीले कतिको सुरक्षित राखेका छौँ? हाम्रो घरमा यसलाई सुरक्षित राखेका हौँला, दराजमा जताततै हामी यसलाई सुरक्षित गर्छौँ होला, तर योभन्दा पनि बढी यसभित्र भएको कुरालाई चाहिँ हाम्रो हृदयमा सुरक्षित राख्नु। प्रभु तपाईँको वचनले यसो भन्छ, मैले तपाईँको वचन यसरी सुनेको छु, तर मैले तपाईँको वचन यसरी सिकेको छु। आज बिहान मैले पढ्दै गर्दा तपाईँको वचन यो थियो, आज प्रार्थना सङ्गतिको बिहान मैले भजन सङ्ग्रह 4बाट पढ्दै गर्दा यो थियो। धेरै धन सम्पत्तिले धेरै अन्न उब्जनी भएर ढुकुटीमा राखेर प्रसन्न भएको रमाएको मान्छे भन्दा तपाईँले मेरो हृदयमा झन बढी आनन्द राखिदिनु भएको छ। प्रभु म यस कुरामा गर्व गर्छु, आनन्द गर्छु भनेर लेखिएको थियो। ओ प्रभु, मलाई यो कुराले मेरो हृदयलाई छोयो अनि म यो कुरा मेरो हृदयमा सधैँ राख्छु। जब म विचलित हुन्छु, जब म यताउति दायाँ बायाँ हुन्छु, जब मेरो जीवनमा के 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 कुराहरू आउँछन्, अनि म यो वचनले मलाई, म यो वचनबाट चाहिँ सान्त्वना लिन्छु। अनि यसरी चाहिँ हामी प्रियहरू परमेश्वरको वचनलाई धनवान रूपमा राख्ने हृदय, अरू कुरालाई होइन। अरू कुरा जे जे राखे पनि सबै सकिएर जान्छ। हामीलाई थाहा छ सबै कुरा व्यर्थ हो। सूर्यमुनि गरिएका हरेक कुराहरू व्यर्थ हुन्, व्यर्थ हुन् भनेर बाइबलमा बताइएको छ। संसारले हामीलाई धेरै पटक झुक्क्याउन चाहन्छ, सापले जस्तै झुक्क्याउन चाहन्छ। तिमी मर्ने छैनौ, तिमी परमेश्वर जस्तै हुनेछौ। यसरी झुट बोलेर हामीलाई संसारले धेरै पटक ललिपपहरू देखाएर हामीलाई झुक्क्याउन चाहन्छ र देखाइराखेको छ, हामीलाई झुक्काइराखेको छ, हामीलाई के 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 देखाइराखेको छ। अरू नै कुराहरू के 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 बन बन भनेर बनाउन पनि हामीलाई खोजिरहेको छ। के के बन, प्रधानमन्त्री बन। आज थाहा छ दुःखको कुरो, धेरैजना पास्टरहरू जिल्लाको संसद हुन्छ कि भनेर प्रतिनिधि सभामा चुनाव लड्न गएका छन्, सेवकाई छोडेर बीसौँजना पास्टरहरू। के के बनाउन खोजिरहेको छ शैतान। हो, आफ्नो एउटा मत दिनुपर्छ, ठिक छ। हो, कोही राजनीति गर्छ, चर्चको व्यक्ति, कोही व्यक्ति व्यवसाय गरिरहेको व्यक्ति हुनसक्छ, कुनै क्षेत्रको व्यक्ति हुनसक्छ, तर पास्टर के को लागि बोलाइएको? परमेश्वरको वचन सिक्न, सिकाउन, हेरविचार गर्न, गोठालोको रूपमा नियुक्त भएको व्यक्ति। र पास्टर राजनीति गर्न चाहन्छ, संसद बनाइदिन्छु भन्छ शैतानले। त्यो आवाज आयो उसको हृदयमा, उसको कानमा, संसद बन्छस्, त्यसपछि त सरकारमा जान्छस्। अनि पास्टरले गर्ने कुरा होइन त्यो, अर्को व्यक्तिले गर्छ। हो, विश्वासी जानुहुन्न होइन, जानुपर्छ, तर पास्टर जानु मिल्दैन, याद गर्नुहोस्। अनि संसारले चाहिँ के के बन्ने प्रस्ताव तपाईँ र मलाई राख्छ आज सापले जस्तै। धेरै कुराहरू छन् प्रियहरू, अहिले त प्रसङ्ग यो परिस्थिति चुनावको भएर मैले यो भनिहालेँ। अरू धेरै बनाइदिन खोज्छ, के के दिन्छु भन्छ, के के दिन्छु भन्छ, धेरै ललिपपहरू देखाउँछ। अनि यो संसारले, यो शरीरले अनि शैतानले, यो विश्वासीका तीनवटा शत्रुहरू हुन् यी चाहिँ, जो परमेश्वरको विरुद्धमा हुन्छन् जहिले पनि। एउटा विश्वासीको शत्रुहरू, प्रभु येशूलाई चिनेपछि तीनटा शत्रु कमाउँछौँ हामी। शरीर यो शत्रु छ हाम्रो, यसलाई के के चाहिन्छ, के के। संसार शत्रु छ। संसार भनेको संसारका मान्छे, हाम्रो आफन्त इष्टमित्र भनेको होइन। यो संसार के भइसक्यो तपाईँलाई थाहा छ? सुन्नै नसकिने, हेर्नै नसकिने भइसक्यो, के के हो के के हो। अनि यस्तो संसारले हामीलाई प्रभाव पार्छ, यो शत्रु हो हाम्रो। अनि शैतान, यस्तो तीनटा शत्रुको आवाज हामी सुन्दैनौँ, तर हामी परमेश्वरको आवाज सुन्छौँ। हामी परमेश्वरको आवाज, अनि मात्र हामी सुरक्षित हुन सक्छौँ। जसरी तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु, सुरक्षित राखेको छु भनेर भन्छन् भजनका लेखकले। हामी त्यो तरिकाबाट मात्रै सुरक्षित हुन सक्छौँ, अरू कुराहरूबाट होइन प्रियहरू। हामी विश्वास गरेकै छन्, 95वटा कुराहरू हाम्रो जीवनमा भयो भनेर धेरैचोटि भन्छौँ। यो 95वटा कुराहरूको सत्यता हेर्नुहोस् त, हामी परमेश्वरका जन, पवित्र गिरी, पवित्र जाति, राजकीय पुजारीगिरी, परमेश्वरको निजी प्रजा, उहाँसँग सँगै राज्य अधिकार गर्ने मानिसहरू, सन्तानहरू, यी धेरै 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 कुराहरू हामी भएका छौँ। हाम्रो पाप क्षमा भएको छ, स्वर्ग हाम्रो घर भएको छ। हामी गीतमा मात्रै मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो भनेर गाइदिनको लागि मात्रै गएको होइन, साँच्चीकै भएको छ हाम्रो घर। अनि यी 95वटा कुराहरू कम्तीमा विश्वास गरेकै दिनदेखि हाम्रो सम्पत्तिहरू हुन्, भइसकेको छ हाम्रो। अनि फेरि हामीलाई यहाँ के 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 प्रस्तावहरू आउँछ, अनि होइन होइन त्यो कुरा कहाँ हो र भन्छ सापले जस्तो। कसले भनौँ, देखेको छस् तेरो आँखाले? अनि यसो विचार गरेर देखेको पनि छैन, होइन कि क्या हो, स्वर्ग हाम्रो घर होइन। त्यसो भए हामीले अनन्त जीवन पाएको होइन त्यसो भए। ओ हामी त्यसै यहाँ सङ्गति गरिरहेको, त्यसै टाइम खेर गइरहेको छ। अनि यस्ता कुराहरू संसारबाट आउँछ हामीलाई, अनि हामी त्यताको आवाजले गर्दा दिग्भ्रमित हुन्छौँ। अनि के हुन सक्छ, के हुन्छ थाहा छ? सबभन्दा झुट त्यही हो। त्यसले गर्दा तपाईँ र म फसिरहेका हुन सक्छौँ, त्यो दलदलमा तपाईँ र म परिरहेका हुन सक्छौँ, अनि हामीले छुट्याउनुपर्छ, थाहा पाउनुपर्छ। अन्तमा अलिकति छ। अब हामी परमेश्वरसँग स्वर्गमा बसालिएका छौँ। फिलिपी 3:20 भन्छ हाम्रो नागरिकता स्वर्गमा छ, हामी उहाँ जस्तै छौँ। 4 पटकसम्म परमेश्वरले भन्नुभएको छ कि हामी उहाँकै स्वरूपमा बनिएका मानिसहरू हौँ। तब हामी किन फस्ने त सापको आवाजमा, सर्पको आवाजले किन हामीलाई भ्रमित बनाउने त? किन हामी झुकिरहनु पर्यो त? परमेश्वरले भन्नुभएको छ भने के त्यो गलत हुनसक्छ? त्यही भएर बाइबलमा 3800 पटकसम्म, कति पटक? 3800 पटकसम्म परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले भन्नुभएको छ। गलत हो यो भनेको कुरा? परमेश्वरले भन्नुभएको छ 3800 पटकसम्म, थोरै होइन। एक पटक दुई पटक भनेको भए विश्वास नगर्नुहोस्, तर बारम्बार भन्नुभएको छ। दिनमा के अरे वर्षमा कति हुन्छ? 365 दिन होइन? 3800 भाग लाउँ त कति भयो? 12 तिया 36 भनेपछि दिनमा 12 पटकसम्म परमेश्वरले भन्नुभएको भाग लाउँदो रहेछ। कमसेकम परमेश्वरले दिनमा एक पटक होइन, 12 पटकसम्म भन्नुभएको छ, ग्यारेन्टी गर्नुभएको छ तपाईँ र मेरो जीवनमा हामीसँग के के छ भन्ने कुरा, हामी को हौँ भन्ने कुरा। हिजो त हामी अँध्यारोमा थियौँ, हिजो त हामी पापमा थियौँ, तर आज हामी धर्मी ठहरिएका, आज हामी परमेश्वरको सन्तान भएको, आज हाम्रो स्वर्ग घर भएको, हाम्रो कहिले नष्ट नहुने जीवन भएको, ओ धेरै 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 कुराहरू। अनि हामी उहाँसँग अधिकार गर्ने कुरा भजनसङ्ग्रह 16मा लेखिएको छ, हाम्रो निम्ति पैतृक सम्पत्ति त्यहाँ छ, अनि हाम्रो लागि घर उहाँले त्यहाँ बनाउनु भएको छ, सब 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 कुराहरू। अनि यो त सत्य हो नि त, यो त्यत्तिकै होइन। त्यस कारण हामी यहाँ चर्चमा किन होइन ला यहाँ केही भनौँ न हाम्रो अलिक सत्कार भएन, अथवा हाम्रो यहाँ अलिकति भनौँ न हामीलाई अलिक धेरै वास्ता प्रेम भएन, यो व्यक्तिले अलिक गर्नु पर्थ्यो उसले गरेन, यस्तो पनि होइन। त्यो तपाईँ म आफूले जब गर्न सुरु गर्छौँ हामी एकअर्कामा सबै हुन्छ। त्यस्तो कुराहरूमा ध्यान दिने नि होइन, साधारण कुरामा ध्यान दिने नि होइन, तर माथिको कुरामा ध्यान दिने। परमेश्वरले हामीलाई माथिका कुराहरू देखाउनु भएको छ, माथि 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 हो। हामी त यहाँ मानिस छौँ, केही कुराहरूमा चुक्छौँ, एकअर्कामा हामी सबै सिद्ध छैनौँ, तर माथिको कुरालाई जब हेर्छौँ भने साना झिना मसिना कुरालाई बिर्सिन्छौँ हामी, अनि हामी को हौँ भन्ने कुरामा हामी रमाउँछौँ। हामी ती आवाजहरूबाट कहिले पनि भ्रमित नहौँ प्रियहरू। शैतानले हामीलाई झुक्याउन सक्ने छैन, अब हामीलाई संसारले हामीलाई झुक्याउन सक्ने छैन। तिनवटा कुरा, शैतानले हामीलाई झुक्याउने छैन, सक्ने छैन, संसारले हामीलाई झुक्याउन सक्ने छैन, शरीरले, यो पुरानो पापी स्वभाव, यो शरीरले पनि हामीलाई झुक्याउन सक्ने छैन। हामीलाई थाहा छ हाम्रो परिचय, हामी को हौँ भनेर कसैले हामीलाई परिचय दिइरहनु पर्दैन। अब कसैले परिचय दिइरहनु पर्दैन, यो पोस्ट त्यो पोस्ट भनेर हामीलाई भनिरहनु पर्दैन। संसारले हामीलाई तुच्छ ठाने पनि परमेश्वरले हामीलाई उच्च पार्नु भएको छ। संसारले हामीलाई तुच्छ बनाए पनि परमेश्वरले हामीलाई उच्च बनाउनु भएको छ। तुच्छ उच्च, संसारले हामीलाई तुच्छ गने पनि फरक पर्ने छैन। कसैले पनि यो कुरामा हामीलाई भान्न सक्ने छैन, केही थोकले पनि हामीलाई बिथोल्न सक्ने छैन प्रिय। रोमी 8 अध्यायमा हामीले 37 देखि 39 सम्म हेऱ्यौँ भनेदेखि यदि हामी ख्रिस्ट येशूमा छौँ भने, ख्रिस्ट येशूका हौँ भने केही कुराले पनि हामीलाई अलग गर्न सक्ने छैन भनेर लेखिएको छ। धेरै कुराहरू त्यहाँ 17-18वटा कुराहरू, 19वटासम्म कुराहरू त्यहाँ बताइएको छ। न भोकले, न नग्नताले, न उचाइले, न गहिराइले, न शोकले, न केहीले, न केहीले, न केहीले, केही कुराले पनि हामीलाई ख्रिस्ट येशूमा भएको प्रेमबाट, उहाँको प्रेमबाट अलग गर्न सक्ने छैन। स्वर्गको राज्यबाट हामीलाई अलग गर्न सक्ने छैन। अनन्त जीवनबाट हामीलाई टाढा लान सक्ने छैन। त्यसकारण फेरि पनि म भन्छु, कसैले पनि यो कुरामा हामीलाई भान्न सक्ने छैन, केही थोकले पनि हामीलाई बिथोल्न सक्ने छैन। अघि पछि होइन, त्यहाँ जे भयो हुन्छ नि त हाम्रो जीवनमा, अगाडि पनि केही हुने हुन्छ होला, पछाडि पनि केही हुन्छ, भयो होला हिजो, ती कुराहरूले हामीलाई केही पनि गर्न सक्ने, केही फरक पार्न सक्ने छैन। हेर्नुहोस्, अघि पछि त्यो आदम र हव्वाले त्यो फल देखेनन् होला। सर्प के परमेश्वरले बनाएर राख्ने बित्तिकै, त्यो फल राख्ने बित्तिकै, मान्छेले आज्ञा दिने बित्तिकै चुत्तो तुरुन्तै आएको हो र? होइन, होइन, अवश्य पनि होइन।
अघि पछि के त्यो जीवनको रुखबाट अनि त्यो असल र खराबको रुखको फलबाट, त्यो छेउबाट उनीहरू हिँडेका थिएन होला, देखेका थिएन होला, केही व्यवस्था वास्ता गरेकै थिएन उनीहरूले, बेवास्ता गरिरहेको। तर आएर सापले त्यसो भन्ने बित्तिकै त्यति साह्रो जब त्यसो भनेको छ नि, 5 पद 6 पदमा हेर्नु भने ओहो यस फलबाट त खानै पर्ने रहेछ, हुन्छ कि क्या हो, टिप्नै पर्ने भनेर त्यहाँ धेरै भनिएको छ। जब त्यस्तो देख्यो अनि उसले टिपी अनि खाइ भनेको छ। भनेपछि त्यति भनिदिने बित्तिकै पनि त्यस्तो गरिहाल्नु पर्थ्यो त। अनि यो चाहिँ हाम्रो लागि ठुलो पाठ कि आज हामीलाई पनि यस्ता कुराहरू हाम्रो जीवनमा आउँछन्, हो कि क्या हो भनेर, यसै गरौँ कि क्या हो भनेर। तर जब उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ, योसेफ भागे त्यस्ता कुराहरूबाट। त्यहाँ चाहिँ व्यभिचारको कुरा थियो है, अनि उनी भागे, कोटै छोडेर भागे। हो त्यस्तै गरी जब तपाईँ र म यदि भनेर प्रतिक्रिया दिन सक्दैनौँ भने कम्तीमा खुट्टा चलाएर त भागेर भए पनि प्रतिक्रिया दिन सक्छौँ भनेर है। बोलेर सक्दैनौँ भने भागेर भए पनि हामी परमेश्वरको विरुद्धमा हामी जान सक्दैनौँ। जब सर्पले त्यही फल देखाइदिन्छ, उसले अचम्म मान्नुपर्ने थिएन। हामीलाई भनेको भए हामी के गर्थ्यौँ होला, प्रश्न आउँछ अन्तिममा। भइहाल्छ नि हो भन्थ्यौँ कि हुन्छ भन्थ्यौँ कि के भन्थ्यौँ होला हामी? मलाई यो कुरा मन पर्दैन, तिमी को हो म जान्दिनँ, तिमी आफ्नो ठाउँमा राम्रो होला, ठिक होला, सबै होला, तर म के हुँ मलाई थाहा छ, म चाहिँ यसो गर्छु। के हामी यसो भन्न सक्छौँ? त्यस्तै परिस्थिति त नआउला हामीलाई, फल झुन्डिरहेको छ यो बेलुन झुन्ने जस्तै, अनि ल खाउ टिपेर भने यस्तै गरी भने यस्तै त नआउला। त्यो यहाँ प्रसङ्ग चाहिँ के हो भने हाम्रो लागि अहिलेको समयमा जे पनि आउन सक्छ, जे पनि हुनसक्छ, अफरहरू जे पनि आउन सक्छ। तर के हामी त्यो कुरालाई सही प्रकारले डिल गर्छौँ या हामी त्यतैतिर लड्छौँ? यहाँ प्रतिक्रिया नदिएको भए पनि ठिक थियो। एक हिसाबले ऊ काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ भन्ने उखान जस्तै साप जे भन्दै थियो मतलबै नगर्ने हिँड्दिएको भए पनि भइहाल्थ्यो। त्यो पनि गर्न सकिन्छ। त्यसरी पनि हामी विजय हासिल गर्न सक्छौँ। हरेक कुरामा प्रतिक्रिया दिनै पर्छ भन्ने छैन यो संसारमा। चुपचाप हिँड्नु। एकजना पास्टरले भन्नुहुन्थ्यो, विश्वास गरेको दिनदेखि मलाई क्याउ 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 गरेको गरे गरे साथीहरूले, छिमेकीहरूले, आफन्तहरूले, मेरो पालो सबसँग चुपचाप, कोहीसँग बोल्दै नबोल्ने। अब त्यो ठिक हो कि होइन हामी आफै त्यसलाई छिनोफानो गरौँ। उहाँले भन्नुभएको चाहिँ खालि अनि उनीहरूको कुरा सुन्यो भने त अब म त अगाडि बढ्नै नसक्ने भएँ, सब कुरा छोडिदिएँ। त्यसपछि म निरन्तर मेरो प्रभुले के भन्नुहुन्छ, म कसरी अगाडि गएको चाहन्छु त्यता मात्रै ध्यान दिएँ र आज म यो ठाउँमा छु। अनि ती मानिसहरू अहिले बरु मलाई खोज्दै आउन थाले। पहिला चाहिँ मलाई रोक्न खोज्थे, त्यसरी धेरै धेरै कुराहरू गर्थे मेरो विरुद्धमा। अनि मैले ती आवाजहरू, ती कुराहरूतिर ध्यानै दिइनँ, नत्र त म त्यही अवस्थामा हुने थिएँ। म उनीहरूसँग जस्तै हुने थिएँ, उनीहरूसँगै हुने थिएँ। तर म आज यहाँ छु भन्नुहुन्थ्यो। सायद त्यो ठिक थियो। कतिचोटि यस्तै हुन्छ तपाईँ र मेरो जीवनमा। साथीले यसो भन्छ, उसले यसो भन्छ, आज चर्च गएको रहेछ भने त श्रीमानले यसो भन्छ, साथीले भन्छ, आज के भन्छ, आज यो स्कुलले बोलाएको छ, आज के गरेको छ भनेर। यस्तै हो। जे परमेश्वरको हो त्यो परमेश्वरतिर हामी लागिरहौँ, जे शैतानको, संसारको, शरीरको त्यतातिर गरिरहौँ। यो कुराले चाहिँ परमेश्वरलाई खुसी राख्छ प्रियहरू। एकातिर त्यो एउटा सुनको डल्लो छ, अर्कोतिर परमेश्वरको वचन छ। एकातिर सुनको डल्लो छ, सुन त अहिले के छोइसक्ने भएन क्यारे होइन, अनि एकातिर चाहिँ परमेश्वरको वचन छ। सुनको डल्लो भन्दा चाहिँ यो हुन्छ होला होइन, डल्लो छ, अनि एकातिर चाहिँ परमेश्वरको वचन छ। हेर्नुहोस् है, वचन छ। के गर्ने अब हामी? हाम्रो जीवनमा यस्तै छ प्रिय, हामी वचनतिरै महत्त्व दिन्छौँ, ध्यान दिन्छौँ र परमेश्वरले हामीलाई जे भन्नुभएको छ, जे गर्नु भन्नुभएको छ, त्यो कुरातिर हामी हाम्रो निर्णयलाई, हाम्रो अठोटलाई हामी कायम राख्नेछौँ। परमेश्वरको वचन हाम्रो हृदयमा सुरक्षित राखौँ, जसले हामीलाई पापहरूमा पर्नबाट, परमेश्वरको विरुद्धमा जानबाट बचाउनेछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। विशेष गरी प्रभु हामी धन्यवाद दिन्छौँ जे वचन हामीले सुनेका छौँ। छोटो रूपमा थोरै एउटा सोच, हामीले एउटा थटलाई हेरेका छौँ। जब आदम र हव्वालाई विशेष गरी शैतानले जे कुराहरू भन्यो त्यो कुरातिर बहकिनु आवश्यक थिएन। उनीहरूले सही निर्णय गर्न सक्ने सम्भावना थुप्रै थियो, तर साधारण कुराहरूले उनीहरूलाई बहकायो। प्रभु आज हाम्रो जीवनमा यस्ता धेरै कुराहरू आउँछ, के गलत के सही हामीले छुट्याएको खुट्याएको तपाईँ चाहनुहुन्छ। प्रभु, हामी तपाईँको मार्गमा निरन्तर हिँड्न चाहन्छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामीसँग हुनुहुन्छ। हामीले जीवनका प्रतिकूल अवस्थाहरूमा पनि सही मोड लिन सकौँ, सही बाचा तपाईँ परमेश्वरले हामीलाई गर्नुभएको कुरालाई हामीले महसुस गर्न सकौँ र त्यतैतिर हाम्रो ध्यान केन्द्रित गर्न सकौँ। तपाईँको वचन हृदयमा भण्डारण गर्न सकौँ र प्रभु त्यो वचनले हाम्रो जीवनमा सेवकाई गरेको होस्। धन्यवाद चढाउँदछौँ सबै कुराको लागि। धन्यवाद आजको सङ्गतिमा दिनुभएको सहायता, अनुग्रह, आशिषको लागि, यो भेटीको लागि, जसले दिनुभएको छ, मुठी खोल्नु भएको छ तपाईँको महिमाको लागि हामी धन्यवाद चढाउँदछौँ। आज हामी जनवरी महिनाको अन्तिम सङ्गति गर्दैछौँ र अर्को हप्तामा जब हामी आउँछौँ भने फेब्रुअरी 1मा हामी आउँछौँ र प्रभु हामी प्रभु भोजको सेवासहित तपाईँको महिमा जय जयकार गर्नेछौँ। प्रभु आशिष दिनुहोस्, सहायता गर्नुहोस्, सबै रोगी बिरामीहरूलाई सहायता गर्नुहोस्, निको पार्नुहोस्, समस्यामा भएकाहरूलाई समस्याबाट छुटकारा दिनुहोस्। प्रभु समाधान गरिदिनु भएको छ तपाईँका प्रिय छोराछोरीहरूलाई, यात्रा गरेर आउँदै गर्नुभएकाहरूलाई यात्रामा सहायता गर्नुभएको छ। तपाईँको छोरी शान्ति बहिनी रिजन आउँदै हुनुहुन्छ प्रभु, अड्किनु भएको छ बिचमा, उहाँहरूलाई सुरक्षित साथले पुर्याउनुहोस्। रिता बहिनी गाउँ जानुभएको छ, सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ त्यो कागजपत्रहरू सबै मिलाएर आउनलाई बालबच्चासहित जानुभएको छ, उहाँहरूलाई सुरक्षित साथले पुर्याउनु, सफलता दिनुहोस् प्रभु। तपाईँको छोरा सुभाष बाधे सरले प्रभु साँच्चै नै सबै मण्डलीलाई जय मसीह भन्नुभएको छ, सुनाइदिनु भन्नुभएको छ। र उहाँहरूलाई जुन त्यहाँ चिसो लागिरहेको छ प्रभु सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस् स्वास्थ्यहरूमा प्रभु। अरू पनि हाम्रा मण्डलीका जति पनि विदेशमा हुने तपाईँका प्रिय छोराछोरीहरूलाई आशिष दिनुहोस्। आज आउन नसक्नुभएकाहरूलाई आशिष दिनुहोस्। जुन जुन अवस्थामा जहाँ जहाँ हुनुहुन्छ सुरक्षा दिनुहोस्, निको चङ्गाई दिनुहोस्। काम धन्दा, व्यापार व्यवसाय, खेतीपाती, स्कुल कलेज जति पनि गर्नुहुन्छ उहाँहरू सबैलाई ज्ञान बुद्धि आशिष तपाईँले दिनुभएको होस्। धन्यवाद चढाउँदछौँ प्रभु। र यो हप्तामा पनि हामी कहीँ यात्रा गर्दैछौँ भने त्यसमा पनि सहायता गरिदिनु भएको होस्। धन्यवाद चढाउँदछौँ। क्वायरलाई राम्रोसँग प्रभु तपाईँको वचन सुन्दै सिक्दै सँगै भजनहरू सिक्दै असल तरिकाले स्तुति प्रशंसालाई डोर्याउन र मण्डलीलाई डोर्याउन सहायता गर्नुभएको होस्। हामी प्रार्थना गर्दछौँ। सबै यो सङ्क्रमणकालीन अवस्थाहरूमा हामी सबैलाई विजय बनाउनुहोस् र आशिष दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हामी विशेष प्रार्थना गर्छौँ यतिखेर तपाईँको छोरा बसन्तको लागि। प्रभु हामी 3 हप्ता सँगसँगै सङ्गति गर्न पायौँ। तपाईँको छोरा आज यो हप्तामा जाँदै हुनुहुन्छ आफ्नो कर्मथलोतिर र जुन यात्रामा जाँदाखेरि प्रभु सुरक्षित साथ फेरि गन्तव्यमा पुर्याइदिनुहोस् र परिवारसँग भेटघाट, त्यहाँ अर्चनालाई आशिष दिनुहोस् परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ र परमेश्वर उनीहरूको काम, उनीहरूको स्वास्थ्य, उनीहरूको सबै कुरामा तपाईँले आशिष दिनुहोस्। तपाईँको महिमा गर्ने छोराछोरी तपाईँले बनाउनुहोस् परमेश्वर। हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ यहाँ परिवारसँग भेटघाट, मण्डलीसँग भेटघाट गरेर प्रभु यसरी तपाईँले उत्साह दिएर लिएर जानलाई सहायता गर्नुभयो, मौका दिनुभयो, हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद। आजै मात्रै आउनुभएका तपाईँका छोराछोरीलाई आशिष दिनुहोस्, तपाईँलाई चिनेर तपाईँको महिमा गर्न सक्नुभएको होस् प्रभु। धन्यवाद छ। अब हामी छुट्दछौँ। हामी प्रत्येकलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस् हप्ताभरि भन्दै पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहनु भनिकन माग्छौँ आशिष येशू प्रभुको नाउँ, आमेन। जय मसीह सबैलाई।